यहाँ हेरौँ त चेनिङको एउटा न्युमेरिकल कन्सेप्ट। हामीसँग दुईटा क्वेसन छन्, दुईटैको कन्सेप्ट त्यस्तै त्यस्तै हो तर हल्का हल्का डिफरेन्ट हो। विद्यार्थीले धेरै मिस्टेक गर्छन् यस्तो क्वेसनमा। क्वेसन नम्बर 1 मा के छ? A chain was found 20 cm too long after chaining 1500 meter. The standard length of chain was 30 meter. Find the correct length of total distance chain. यहाँ के भनेको छ भने एउटा चेन जुन कि सुरुमा ठिक थियो है, सुरुमा के छ ठिक छ, तर चेनिङ गर्दै जाँदा 1500 मिटर चेनिङ गरिसके पछाडि के थाहा पायो भने 20 सेन्टिमिटर टु लङ भइसकेको छ। भने पछाडि स्टार्टिङ पोइन्टमा ठिक थियो, यहाँबाट चेनिङ सुरु भयो भयो भयो, टोटल डिस्टेन्स कति भयो 1500 मिटर भयो चेनिङ। अब यो 1500 मिटर चेनिङ भइसके पछाडि के थाहा हुन्छ भने जुन हामीले 30 मिटरको चेन युज गरेका थियौँ नि, त्यो अब कति भइसकेको छ 30.2 मिटर भइसकेको छ। 20 cm भनेको 0.2 मिटर हो। सो 30 मिटरको चेन कति भइसकेको छ 30.2। स्टार्टिङमा के छ 30 नै छ है, स्टार्टिङमा चाहिँ ठिक छ। सो यस्तो केसमा चाहिँ अब हामीले जुन मेजर गर्यौँ नि यो 1500 मिटर, त्यसको करेक्ट लेन्थ कति होला त? अब यो कहाँ मिस्टेक भएको छ त्यो कुरा त मलाई थाहा भएको छैन हैन, स्टार्टिङमा त ठिक थियो, अब कतै गएर त्यो मिस्टेक भयो। त्यसो भए यो 1500 मिटर नै त नहोला यो लाइन, यो लाइनको टोटल लेन्थ भने पछाडि जुन करेक्ट लेन्थ छ त्यो कति हुन्छ त्यो फाइन्ड गर्नु पर्यो। क्वेसन नम्बर 1 मा त्यस्तो भनेको छ। क्वेसन नम्बर 2 मा के भनेको छ भने a 30 meter chain was 20 cm too long. Total distance of a line was chained and recorded to be 1500 meter. Find the correct length of total distance chained. क्वेसनको language बुझौँ है। A 30 meter chain was 20 cm too long. 30 मिटरको चेन पहिलेदेखि नै के छ त 20 सेन्टिमिटर टु लङ छ भने पछाडि स्टार्टिङबाट नै, स्टार्टिङमै कति छ त 30.2 मिटर छ, स्टार्टिङमै त्यति छ। अब त्यही इरोनियस चेनले भने पछाडि त्यो जुन गलत चेन छ त्यही चेनले नै टोटल मेजरमेन्ट गर्यो र टोटल डिस्टेन्स कति आयो भने the distance of a line was chained and recorded to be 1500 meter. यसको पनि लेन्थ कति आयो 1500 meter. Find the correct length of total distance chained. अब यो जुन 1500 मिटर छ यसको करेक्ट डिस्टेन्स कति होला त त्यो हामीले फाइन्ड गर्नु पर्यो हैन। दुईटैमा सेम सेम कुरा छ, सेम नभनौँ सिमिलर सिमिलर कुरा छ तर सेम छैन। एउटामा चाहिँ सुरुमा ठिक थियो, लास्टमा पछि गएर कुनै बेला मिस्टेक भयो, एउटामा चाहिँ सुरुदेखि नै मिस्टेक छ। हो, यो दुईटै केसमा हामीसँग युज हुने फर्मुला भनेको एउटै हो। यदि मैले लाइनको ट्रु लेन्थलाई डी भनिदिएँ र मेजर लेन्थलाई डी ड्यास भनिदिन्छु, चेनको करेक्ट लेन्थलाई एल भन्छु र इनकरेक्ट लेन्थलाई एल ड्यास भन्छु भने हामीसँग फर्मुला के हुन्छ true length into correct length of the chain will be equal to measured length into incorrect length of the chain, that is D into L is equal to D dash into L dash. यसैलाई मैले के गरेँ भने यो L लाई मैले यतातिर लगिदिएँ, so D will be equal to D dash into L dash by L, र यो L dash by L लाई नै के भनिन्छ भने करेक्सन फ्याक्टर भनिन्छ। ल अब यहाँ हेरौँ क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 को लागि। अहिले हामीले क्वेसन नम्बर 1 को लागि हेर्दैछौँ। हाम्रो मेन काम हुनेछ यो L dash find गर्ने। L dash कसरी हुन्छ? क्वेसन नम्बर 1 मा L dash को लागि L dash will be equal to question number 1 मा के थियो त सुरुमा ठिक थियो, पछि गएर त्यो खराब भइदियो। यसको मतलब सुरुमा कति थियो 30, पछि गएर त्यो कति भइसकेको छ 30.2 भइसकेको छ। अब हामीले के गर्छौँ यो दुईटाको मिन निकालिदिन्छौँ, त्यही नै के हुन्छ त हाम्रो L dash हुन्छ। सो L लाई क्यालकुलेट गर्दा यो आउँछ 30.1 मिटर। बस हामीले यति मात्रै गर्नु छ। सेकेन्ड केसमा के छ? सेकेन्ड केसमा के थियो सुरुदेखि नै खराब थियो भने पछाडि सुरुदेखि नै त्यसको खराब लेन्थ कति छ 30.2 मिटर छ। ल भयो, यति हो है। अब यति भइसके पछाडि सिधै फर्मुलामा राख्ने। हामी स्टुडेन्टले के मिस्टेक गरिदिन्छौँ भने दुईटै केसमा हामीले L dash बराबर 30.2 मिटर लिएर सल्भ गरिदिन्छौँ, जुन कि रङ हुन जान्छ। अब यो केसमा हेरौँ के आउँछ हाम्रो answer, D into L. D भनेको मैले फाइन्ड नै गर्नुपर्ने छ true length, so D into L कति छ, L छ मेरो 30 metre, 30 meter is equal to D dash मैले कति मेजर गरेको छु 1500 मेजर गरेको छु into L dash, L dash कति आयो 30.1 आयो। So D is equal to 1500 into 30.1 divided by 30। यसलाई यदि गर्छौँ भने यो आउँछ 50 है, र यसलाई क्यालकुलेट गर्दा यो आउँछ 5 1 जा 5, 5 0 जा 0 अनि 5 3 जा 15, 1505 मिटर आउँछ ट्रु डिस्टेन्स। भने पछाडि करेक्ट डिस्टेन्स कति छ त्यो चाहिँ यति आउँछ। र यो केसमा हाम्रो कति आउँछ भने डी बराबर 1500 इन्टु एल ड्यास कति छ हाम्रो 30.2 छ, 30.2 डिभाइडेड बाई 30, यो भनेको 50 आयो। र यो भनेको हेरौँ त, यो भनेको आउँछ 1510 आउँछ है। 5 2 जा 10, 5 0 0 1 अनि 5 3 जा 15, ल यो आउँछ 1510। दुइटैमा हेरौँ त फरक फरक आयो नि त होइन। यो चाहिँ पहिलेदेखि नै खराब छ, यो चाहिँ मेजरमेन्ट गर्दै जाँदा खराब भएको। यस्तै केसमा हामीलाई लेन्थ नदिएर अब एरिया दिइदिन सक्छ। एरियाको केसमा हामीसँग फर्मुला के आइदिन्छ भने D is equal to, sorry अब डी त होइन, अब त एरियाको केसमा ए आइदिन्छ। So A is equal to A dash into L dash by L को होल स्क्वायर आइदिन्छ। यसमा चाहिँ करेक्सन फ्याक्टर कति छ, एल ड्यास बाई एल को होल स्क्वायर। त्यसरी नै भोल्युमको केसमा आइदिन्छ V dash into L dash by L को होल क्युब आइदिन्छ। यसरी फर्मुला चाहिँ याद राख्ने हो। तपाईँलाई भिडियो मन पर्यो यस्तै भिडियोको लागि चाहिँ फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर पनि गरिदिनुहोस्। Thanks for watching.